हेलो नमस्ते, welcome, नमस्ते सबैजनालाई welcome छ गुरुङ फ्यामिली अफिसियल युट्युब च्यानलमा सबैजनालाई welcome छ। सो के छ, सबैजना आराम कुशलले सन्चै हुनुहुन्छ होला। धेरै दिन पछाडि युट्युब च्यानलमा म चाहिँ भिडियो भ्लग गर्न खोजिरहेको छु। It's been like 1.5 वर्षै भयो, कन्टिन्युटी दिन्छु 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 भनिरहेको थिएँ, तर टाइम मिलेकै थिएन। सो अहिले चाहिँ म मेरो घरमा छु है। धेरै वर्ष भयो सायद मैले, धेरै वर्ष, 1.5 वर्ष नै भयो होला मैले भिडियो बनाएको थिएन। सो अब चाहिँ म भिडियो बनाउन गइरहेको छु मेरो भ्लगको लागि। सो जति पनि नयाँ नयाँ साथीहरू आउनु भएको छ, सो welcome छ सबैजना है त। मेरो घरमा आएको चाहिँ 2-3 दिन भयो। So this is my new house. मेरो पुरानो घर चाहिँ यहाँ माथितिर छ। कता हो मेरो घर खोइ, यहाँ नदेखिँदा चाहिँ यसको झाङले गर्दाखेरि यो चाहिँ मेरो पुरानो घर हो एक्चुली होइन। ठ्याक्कै यो वर्षभन्दा अघिल्लो वर्ष चाहिँ के अरे यो पहिरोले गर्दाखेरि माथिबाट झरेकै पहिरो चाहिँ, अनि यतापट्टि घर पनि थियो, त्यो घर सबै पुरियो। अनि त्यसको छेउछेउमा बाख्रा खोरहरू थियो होइन, यतापट्टि टोइलेट बाथरुमहरू थियो। तर घरलाई चाहिँ केही पनि भएन भन्दा नि अब त्यहाँ चाहिँ अब अलिकति डेन्जर नै छ बस्नुको लागि, त्यो बस्नु चाहिँ मिल्दैन। त्यही भएर हामीले नयाँ घर यहाँ चाहिँ अब नयाँ घर बनाएको छौँ, नयाँ घर बिल्ड गरेका छौँ। सो सबैजना नयाँ साथीहरू आउनु भएको छ भने सबैजना है त, जो जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल सबै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much for everyone. यस्तै छ। अनि मेरो भ्याकेसनको पछाडिसम्म चाहिँ म भिडियोहरू मेरो जस्ताको तस्तै भिडियोहरू जे छ हुन्छ म त्यही भिडियो तपाईँहरूलाई म प्रस्तुत गर्नेछु। सो स्टे ट्युन सबैजनालाई है। Thank you so much. फेरि पनि यदि तपाईँहरू नयाँ नयाँ सबैजना मेरो नयाँ भ्लग हेर्दै हुनुहुन्छ, मेरो नयाँ च्यानल हेर्दै हुनुहुन्छ भने please do subscribe my channel and thank you so much. So stay tune guys है त। म तपाईँहरूलाई जे जस्तो सबै कुराहरू जो भइरहेको हुन्छ म तपाईँहरूलाई जस्तोको तस्तै म देखाउने कोसिस गर्नेछु। So thank you so much. मेरो गाउँघरको अर्ग्यानिक अनि गाउँघरको यो हरियाली है त, सबैजनालाई स्टे ट्युन सबैजना। है त। यो चाहिँ पुरानो के घर गाउँको यो पहिलेको चलन चल्ती थाङ्रा भन्छ यसलाई चाहिँ। अनि यसलाई चाहिँ के भन्छ, यो चाहिँ थाङ्रा हो यस्तो भन्छ। अनि घाँस काट्ने, घाँसको कान्ला, बारीको कान्लाहरू होइन। आइया ए तेरि गाउँघर गाइस, भैँसी होइन गाइस, भैँसी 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 भैँसी, हाम्रो घरको भैँसी। ओहो हो हो, इस्कुसहरू पनि यत्रो ठुलो रहेछ है। ए बिहाउन आँटेको रहेछ भैँसीले, भैँसी मात्रै। जस अहिले आएर गाउँमा बस्दाखेरि चाहिँ गाउँघरको सानोको यादहरू, सानोको कुराहरू सबै एउटा के भन्छ, एउटा सम्झना भएर आउने रहेछ क्या। यस्तो यस्तो भएको थियो, यस्तो यस्तो रहेछ। ल म जन्मेको घर, म जन्मेको ठाउँ होइन, मजाले फलाएर चाहिँ हेर न गोलभेडा, यसलाई चाहिँ गोलभेडा भन्छ। असाध्यै काइदा हुन्छ क्या यसको यो। अनि जरिङ्गे, जरिङ्गे भन्छ यसलाई चाहिँ। यो पाकेको बेला चाहिँ एकदम त्यो बट जस्तो अनि त्यो मसी जस्तो हुन्थ्यो क्या। अनि मसी जस्तो हुन्थ्यो। अनि हामीले चाहिँ त्यो उ गरेर पानी निकालेर खेल्थ्यो क्या त्यो चाहिँ हामीले। यो चाहिँ ठ्याक्क आज एक वर्षभन्दा अलिकति बेसी भयो होला। खास मेरो घर चाहिँ गाइस यो हो होइन, यो यस्तो छ, यस्तो यो चाहिँ मेरो चाहिँ मेन घर चाहिँ यो हो। अस्तिको योभन्दा अगाडिको बाढी आएर सबै बर्बाद बनाइदिएको नि त। यहाँ एउटा यहाँ पनि नयाँ घर थियो, ऊ पर टोइलेट बाथरुम थियो, ऊ टोइलेट बाथरुम छ, त्यो चाहिँ अलिकति ऊ मात्रै रहेछ।
यस्तो भयो गाइस, यस्तो छ। अनि के गर्ने अब, प्रकृतिसँग। ओ काँक्रा पनि फलाएर रहेछ होइन यहाँ। त्यो बाख्रा खोर्थ्यो, बाख्रा खोर्थ्यो यहाँ चाहिँ। अनि दुःख चाहिँ दुःख छ। ओइ ओइ के गरे हौ? ए हो भरि यहाँ यहाँ देउता थान थियो, त्यहाँ भएछ। घाँसहरू हेर्नु न, घाँस हो त्यो चाहिँ। यहाँ थियो घर, यहाँ थियो होइन, सानो घर चाहिँ यहाँ थियो, अनि ठुलो घर थियो। पहिरो आएको क्या त्यो यहाँ विश्वासै नलाग्ने क्या, त्यत्रो माथिदेखि माथि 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 ऊ त्यो माथिबाट क्या माथिबाट पहिरो आएर ग्राम गुडुम धन्न। मेरो घरमा चाहिँ त्यो त्यति बेला चाहिँ पहिरो आएको बेलामा चाहिँ कान्छी बहिनी अनि आमा अनि दाजु मात्रै हुन्थ्यो घरमा। बेलुकाखेरिको साँझमा पानी पऱ्यो, दिनभरि पानी परेर अनि धन्न दाजु बाहिर निस्किनु भएको थियो रहेछ। त्यति बेला चाहिँ देखेर अनि भाग्नु पाएर परिवारलाई चाहिँ त्यस्तो क्षति भएन। भौतिक संरचनाहरू मात्रै, हाम्रो सानो घर मात्रै पो भयो। यो चाहिँ पुरानो घर यस्तो थियो हाम्रो पहाडमा। घर चाहिँ घरहरू चाहिँ यस्तो हुन्छ हाम्रो पूर्वमा खास। हामी जन्मेको, म जन्मेको सबै यो घर यस पहिला सुरु सुरुमा यो चाहिँ इस्कुसहरू क्या गाई चाहिँ, यो चाहिँ इस्कुसहरू हो। अनि के अरे सानोमा चाहिँ एउटा ठुलो हो त्यो, के भन्छ दुधिलो भन्छ हामीले, त्यो चाहिँ घाँस काट्छ हामीले चाहिँ गाई भैँसीलाई, अनि बाख्रा जेले पनि खान्छ घाँस चाहिँ। अनि सानोमा बुवा हुँदाखेरि अनि त्यहाँ तल बसेर चाहिँ लुकेर बस्थ्यौँ क्या हामी, स्कुल जानु नपरोस् भनेर। के गर्ने, पढेको जस्तो कहाँ हुन्छ र, यस्तो रहेछ पुरा जङ्गल क्या, यस्तोहरू त थिएन पहिले त। के हो घाँस काटेको? के को घाँस काटेको? भुइँको रुखको?
कहिले आएको?
नमस्कार, हिजो आइपुगेको।
कहिले आएको? ए, अलिक दिन बस्ने होला नि त।
अँ अलिक दिन बसेर हुन्छ फु।
ए अँ, स्कुल आएको।
स्कुल लाग्नुभएको? ए विद्यार्थीहरू चाहिँ कति छ फु अहिले स्कुलमा?
धेरै छैन भन्दा अन्त त्यही 15-16 जना मात्र आउँछ, छैन धेरै।
ए अँ अँ मैले त पानी नै पानी कसरी हिँड्नुहुन्छ है
पानी यहाँ सब जमेर।
बाबा। रोड त के हो यस्तो, पानी नै पानी छ त, पानी नै पानी, पानी नै पानी यस्तो के हो?
नजान्नु उता जानु कति।
आइज न आइज, गाउँले जिन्दगी, गाउँले जिन्दगी। अनि के हो यस्तो जङ्गलै जङ्गल, यता यो रोडहरू सबै जङ्गलै जङ्गल यस्तै भएको छ सबै।
अनि उता उता चाहिँ जानु, उता झन् हिजो कस्तो थियो त्यो चौतारा वरतिर हुन्छ
उता छैन, हिँड्ने बाटो पनि छैन।
त्यही मान्छे हिँड्ने मान्छे।
छि छि,
अनि हिजो त्यतैबाट आएको होइन,
होइन नि, हामी त हिजो तलबाट आयो।
त्यो चौतारा हुँदै जङ्गलै मात्रै।
त्यो चाहिँ ए यो चाहिँ बाख्रालाई, बाख्रालाई यो चाहिँ हँ?
भैँसीलाई भैँसीलाई
अनि उमङले बोकेको चाहिँ
बाख्रालाई
हो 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 हो,
पानी त खतरा जमेको।
के हो यार बाटो त यस्तो रोडको जिन्दगी। तर गाउँ गाउँघर चाहिँ कस्तो हुन्छ भने एकदम रमाइलो क्या, के अरे हरियो परियो अनि त्यसरी यो ऊहरू हेर्दाखेरि होइन। ओहो यो त के भन्छ चुले के भने थियो यस्तो यो। अनि अब के गर्ने, तर साँच्चीकै आफू जन्मेको घर गाउँ अनि आफू भनेको यस्तो रमाइलो क्या, जस्तो जे भने पनि हरियो परियो क्या, यस्तो रमाइलो। यहाँको नेचुरालिटी नै एकदम राम्रो छ क्या, वातावरणहरू राम्रो। उमङ ओइ उमङ्गे ओइ, यो चाहिँ के हो त यस्तो नि, कहाँ जाने हो त म? अनि म कहाँ गएको खोइ, म खोइ खोइ खोइ, म त हराएँ त नि म त गाइस, म हराएँ हरायो, म हरायो, म हरायो, म कता हरायो, म हरायो गाउँघर। यही हो आफू जन्मेको ठाउँ। सेटिस्फ्याक्सन चाहिँ हुन्छ कि यस। अब विदेशीको पनि कति 14-15 वर्ष भएछ, ट्याक्क 2008बाट स्टिल अब बाहिरै छु। अब भविष्यको लागि, फ्युचरको लागि, आफ्नो अब सन्तानको भावी आउने सन्तानको लागि के गरौँ भनेर दुःख गरिँदैछ। के गर्नु अब नेपालमा बसेर नेपालमा त्यति रोजगार पनि छैन। रोजगार छ गर्नेहरूलाई, तर अलिकति अब त्यही त हो होइन, पैसा चाहियो, पैसा बिना केही पनि नहुने रहेछ अहिलेको यो स्थितिमा। सो दुःख गरिँदैछ, तर एकदम एकदम मन शान्त हुने, आनन्द हुने है। तर यता हुँदै त सबै पहिले त चौर थियो क्या यता हुँदै है। अहिले त जङ्गल, पहिले हामी सानोमा हुँदाखेरि चाहिँ यता हुँदै चौर थियो, अहिले त जङ्गल पो भएछ, जङ्गल भएछ गाइस। तर ओ my God, साँच्चीकै I'm not kidding, I'm not joking कि गाउँघरको हावापानी अनि यहाँको रहन सहन, यहाँको बसाइ चाहिँ दुःख सुख अब मिठो नमिठो जस्तो सुकै खाए पनि तर बसाइ चाहिँ दामी के, खतरा आनन्द छ, यस्तो छ है। यस्तो राम्रो बनाएको थियो यो टोइलेट बन्दाखेरि, यस्तो बनाएको थियो, पुरा टाइल साइल लगाएर बनाएको थियो। के गर्ने, प्रकृतिको नियमसँग कसले के गर्न सकिन्छ र। सो यता भने चाहिँ रोडहरू के मजाको रोड थियो। अब यो पानी यो ऊ भएर आमामा रुखै रुख पलाएछ यता त है, रुखै रुख पलाएछ। ओ my goodness, के हो यार यस्तो जङ्गल। आमामामामामामामा, 4 वर्ष पछाडि आएको। अब पहिले त थियो त्यस्तै नै थियो होइन, फेरि 4 वर्ष ठ्याक्कै म जापानमा बसिरहेको 4 वर्ष भयो। हामीले यहाँ बसेर यो गाउँघरमा बसेर गर्ने खोला नाला, हामीले चराउने गाई भैँसी चराउने ठाउँ, अनि यही हो, यही हो, यही पाखा पखेरामा जन्मियौँ, यही पाखा पखेरामा हुर्क्यौँ, रमाइलो गऱ्यौँ होइन। अब यस्तै हो, अलिकति जति जति ठुलो भइसकेपछि अब जिम्मेवारहरू त सबैलाई थपिँदै जान्छ। जिम्मेवारले गर्दाखेरि यसरी मैले त जिम्मेवारले गर्दाखेरि आफ्नो घर गाउँ छोडेर हाम्रो नेपाली हाम्रो बाध्यता नै एउटा रुटिन जस्तो भएको छ होइन। सो के गर्ने आफू, तर सेटिस्फ्याक्सन है। हेर आमामामामा, यता हुन्थ्यो त के हो यस्तो, आमामामा। चिलाउनेको बोटहरू, चिलाउनेको फेद मुनि सम्झनाको छाया भने जस्तो भयो त। रोड त हेर्नु त के हो त यस्तो रोड, यता चाहिँ रोड थियो क्या, अहिले चाहिँ पुरै यति ठ्याक्कै गाडी चल्ने चाहिँ बनाएर बसेको। आमामा रुखहरू, यो रुखको खासियत चाहिँ के छ भने यिनीहरूलाई चाहिँ रोप्नु पर्दैन कि, यो चाहिँ अटोमेटिक पलाइदिने क्या। हेर न रुख, यो सबै रुख। अनि यो सानो सानो यो मालिङ्गो भन्छौँ, सबैलाई थाहा नै छ सायद नेपालमा बस्ने साथीहरूलाई। यो चाहिँ मालिङ्गो, यहाँ माथिदेखि मालिङ्गो, माथिदेखि मालिङ्गोबाट पहिला क्या हामी यहाँ चाहिँ यस्तो रोडहरू थिएन, सानो बाटो गोरेटो मात्रै थियो। अनि माथि माथिबाट टुप्पाबाट माथि माथि मालिङ्गोको टुप्पा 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 सर्दै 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 हामी यहाँ आइपुग्नु पऱ्यो, यहाँसम्म आइपुग्थ्यो। जस आफूले सानोमा गरेको गाईबस्तु चराउँदाखेरिको गरेको त्यो रमाइलो पलहरू रिकल भएर आउँछ। जस घर गाउँमा आउँदाखेरि चाहिँ त्यही नै एकदम रमाइलो लाग्छ कि। ठोट्नेहरू भन्छ यिनीहरू चाहिँ, यो चाहिँ ठोट्नेहरू हो। आम्मामा, खोइ त केही छैन पनि, केही पनि छैन रे। कस्तो हिँड्नु नै डर लाग्ने टाइपको क्या, अँध्यारो अँध्यारो पो हुने रहेछ त्यहाँ त। बाबा ओ गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। रमाइलो। अब आज हाम्रो फर्स्ट मेरो घरको बसाइ, अनि ठ्याक्कै अब 10-11 गतेसम्म बसिन्छ होला यहाँ सायद। अब त्यति दिनसम्म चाहिँ मेरो सबै म मेरो जन्मेको घर वरिपरिको सबै कुराहरू रिकल गरेर सबै मेरो भ्लगमा कैद गरेर जान्छु। सो it's पछि गएर रिमेम्बर पनि हुन्छ पछि अब बुढेसकालमा होइन, अब होला नहोला, बसेला नबसेला, कहाँ हुन्छ बसाइ, कस्तो हुन्छ बसाइ, कहाँ होला, सम्झना स्वरूप भ्लगमा हालेर भोलि गएर सम्झना पनि हुन्छ नि त। र छोरा नातिहरूले आफैले पनि टक्क गरेर लौरो टेक्ने उसमा चाहिँ ओ मेरो घर, मेरो गाउँ, म जन्मेको घर होइन, मेरो जन्मथलो। सो जङ्गलहरू पनि जङ्गलै जङ्गल भएछ, के गर्ने यो घाँसहरू। आमामामामामा सो यस्तै छ। सो सबैजना स्टे ट्युन, सबैजना बस्नु होला होइन, मैले गरेको एक्टिभिटिजहरू। सो धेरै कुराहरू छ, अझै अबको बसाइमा गर्नुपर्ने कुराहरू सबै सबै कुरालाई कैद गरेर लाने हो। मेरो घरको मैले त यति राम्रो बनाएको थियो टाइल लगाएर यो होइन, गाउँमा पनि बजारको जस्तै फेरि टोइलेट थियो, यो चाहिँ बाथरुम थियो, मजाले मिहिनेत गरेर बनाएको थियो क्या। के गर्ने, प्रकृति अरे प्रकृतिको नियमसँग कसको के लाग्छ र, जे हुनु थियो भइसक्यो, भइसकेको कुराहरूलाई मनमा नराखौँ, अझ बेटर गर्ने काम गर्नुपर्छ। बी पोजिटिभ अलवेज होइन। यस्तै हो। मेरो बाख्राको खोर पनि छैन, काँक्रा पनि फलेछ है, काँक्रा पनि फलेछ। अचम्मै के अचम्मै, यो चाहिँ it's unbelievable के, यस्तो के यो यहाँ यसरी पहिरो आउँछ अनि यो डिजास्टर यो यस्तो यो हुन्छ, यो क्लाक के अरे यो घरहरू कोल्याप्स हुन्छ भनेर त यहाँ गाउँभरिकै मान्छेहरूले कसैले पनि नसोचेको क्या। मान्छे बाटो हिँड्ने मान्छेहरूले यहाँ घर थियो भनेर सोधिदिन्छ क्या, यहाँ चाहिँ यहाँ घर पनि थियो र भनेर भन्छ। तर it's a fact. अनि यहाँ चाहिँ घर पनि थियो, आँगन पनि थियो, हेर त त्यत्रो माथिदेखि खसेको, अनि त्यत्रो रोडलाई पनि पुरेर पनि के भन्ने के भन्ने। सो गाइज, प्रकृति नियम, प्रकृतिसँग त कसैको के लाग्छ के कसैको के लाग्दैन, जे हुनु थियो उनले गरेरै छाड्छ के, अनबिलिभेबल नै हुन्छ। कति यहाँ चाहिँ के रोप्नु भएको रहेछ, कोबी हो क्या हो, फुलकोपीहरू क्या हो, टनेल पनि ओ त्यहाँ आलु बगडाको बोट पनि, आलु बगडा हो त्यो आलु बगडा। अनि यो चाहिँ हाम्रो गाउँघरको एकदम अर्ग्यानिक है, यति बब्बाल हुन्छ यसको अचार, यसको अचार मिठो हुन्छ, यसको अचार मिठो हुन्छ, तिते हुन्छ यो चाहिँ। ओह my God. अनि मेरो नयाँ घर यो चाहिँ अब सङ्घ संस्थाहरूले पनि सहयोग गरिदिनु भयो होला। यो माथि त झ्याल पनि लाउनु पर्छ, यस्तो छ। यो चाहिँ नयाँ घर हो, यस्तो छ। अनि यो चाहिँ सानो, अब गाउँघरमा चाहिँ एउटा किचन र एउटा चाहिँ हुन्छ, तर किचन चाहिँ सबैको प्रायः यस्तै हुन्छ क्या। उयो माथिको ए झ्यालले बनाएर रहेछ नि त,
ओइ त्यो उता घाँस उठाएर पानी पर्छ नि।
यो पत्ताहरू पनि खान्छ यसले,
हुन्छ नि, 2 महिना कुरा त हो यो।
गजबले हुँदो रहेछ त, एउटा खोरै बनाएर पाल्दा हो नि त दाजु यो त हो।
अप्सन त अलिक पहिले वैशाखतिर लाउनु 2 महिना कति दिन त हो,
ए 2 महिना मात्रै भयो दाजु यसले?
2 महिना कति दिन मात्रै हो।
2 महिना यत्रो हुँदो रहेछ त।
यो त अझ मधेसतिर झन् हलक्क बढ्छ नि, यहाँ त अलिक चिसोले अलिक चिसोमा हुने हुन्छ क्या।
हेलो लुना, लुनाजी, हेलो हेलो लुनाजी, लुनाजीको लुनाजी, लुनाजी, लुनाजी। मोमो हेर बडी बिल्डरहरू, हेट बडी बिल्डरहरू सिमी पनि रोप्नु भएको रहेछ मजाले। यो चाहिँ यो घाँस हो, यो चाहिँ घाँस। के भने
पछाडि फुल नि सबै फुल फर्काएर।
सयपत्री फुल। उयो माथिको एउटा रुख त काट्ने बेला भएछ नि त यो त नि, यो हँ
काट्नु मान्छे बोलाएर काट्नु।
अहिले नै काटिहाल्नु नि हो, त्यो त एकदम डेन्जर भएर छ यार। बिजुलीको बत्ती ए भ्लग बनाउने भनेको यसरी हो कि भाइ, बोलेको बोलै गर्नुपर्छ।
मैले देखिरहेको छु तपाईँको
अगाडि जति चाहिँ जे पनि आउँछ जे पनि आउँछ, बोल्ने हो, गर्ने हो, ठोक्ने हो कि म त्यो भनेर भन्दा छु। यो चाहिँ अनि हाम्रो मेरो नयाँ घरको टोइलेट बाथरुम यस्तो छ, यसरी हो।
कोही कोहीलाई झाडु पनि भएको रहेछ। के होला त्यो?
कुखुरा काटेको नि।
खोइ त रक्सी पार्ने ठाउँ चाहिँ कता हो? अनि भाउजूले कहाँ पार्नुहुन्छ रक्सी? भाउजूले रक्सी कहाँ पार्नुहुन्छ?
उता गएर
यस्तै छ, यस्तै छ, यस्तै छ मेरो नयाँ घर कोठा।
किन कमी छ, परेको छ।
आइयामै निगुरो जङ्गल त रोड हुँदैन के हिँड्नै पनि नआउने ठाउँ रहेछ त।
ए विभक्त छ।
रोडै छैन नि।
ओ यहाँ त हुँदैछ त्यहाँ दिउँसो हेर्नु पनि डर लाग्ने रहेछ त त्यहाँ त। आम्मै
म त डर लाग्छ, म त जान्न त्यता अन्त कहिले एक्लै हुन्थेँ त।
म त चौतारो पुगेर अगाडि त्यहाँको।
घारीले केही त देख्दैन।
यहाँ त यो त उयो यहीँ हाम्रो घर पुरानो घर हुँदै माथिबाटै पाउँदो रहेछ हौ, यता पाउँछ होला।
पस
हेर्दा
पाउँछ नि जति
यो त खोलातिर पस्छ नि, यो त ओ त्योतिर पस्छ।
एक दिन टिप्न जाउँ त आमै, यो त कम्ता मिठो हुँदैन
नानीहरूले टिपिहाल्छ नि भरे भोलि केटाहरूले।
है।
आमाले त्यस्तो आमाले भो पाएको नि माथि माथि गएर आमाले।
कसरी पो सुकाउने है?